हेलो एभ्रिवान, तपाईलाई स्वागत छ हाम्रो च्यानल इंग्लिश सिक्ने तरिकामा। आज हामी कुरा गर्नेछौँ आफूभन्दा ठुलासँग बोल्ने शिष्टाचारका वाक्यहरू अंग्रेजी र नेपालीमा। यसलाई अंग्रेजीमा भन्नुपर्दा फेरि रेस्पेक्टफुल है, respectful sentences for elders slash superiors, आफूभन्दा साना अथवा ठुलासँग बोल्दाखेरि प्रयोग हुने अंग्रेजी वाक्यहरू अंग्रेजी र नेपालीमा। अब हामी ढिलो नगर्दै आजको टपिकतर्फ लागौँ। यदि तपाईहरू मेरो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब बढौँ हामी आजको टपिकतर्फ। पहिलो नम्बरमा कुरा गरौँ, यदि अग्रज व्यक्तिहरू हुनुहुन्छ भने चाहिँ तपाईले भन्नुपर्ने वर्ड चाहिँ हाम्रो नेपालीमा नमस्ते, आफूभन्दा ठुलालाई ग्रिटिङ गरेको हो यो चाहिँ नमस्ते, how are you doing today, यो भनेको नमस्ते हजुरलाई आज कस्तो छ भनेको हो। How are you doing today है, यो भनेको हजुरलाई नमस्ते, हजुरलाई आज कस्तो छ भनेको हुन्छ। नमस्ते, how are you doing today. आफूभन्दा अग्रज व्यक्तिसँग बोलिँदाखेरि प्रयोग हुने शब्द भनेको नमस्ते, अनि त्यसपछि हजुरलाई आज कस्तो छ भनेर तपाईले आफ्नो आफूभन्दा अग्रज व्यक्तिहरूलाई यसरी सोध्न सक्नुहुन्छ, नमस्ते हजुरलाई आज कस्तो छ। अर्को पोइन्टमा कुरा गर्नुपर्दा फेरि good morning sir slash ma'am है, यदि सर हुनुहुन्छ भने सर अथवा म्याम हुनुहुन्छ भने ma'am. May I speak with you for a moment, यो भनेको सुप्रभात महोदय महोदया, के म हजुरसँग एकैछिन कुरा गर्न सक्छु भनेको हो। Good morning sir slash ma'am, may I speak with you for a moment, सुप्रभात महोदय अथवा महोदया है, तपाईले जेन्डर हेरेर छुट्याउने कुरा हुन्छ यसमा चाहिँ सर अथवा म्याम। के म हजुरसँग एकैछिन कुरा गर्न सक्छु, यो चाहिँ तपाईले नर्म भएर सोधेको क्वेसन हुन्छ। यदि तपाईलाई कुरा गर्नु मन छ भने तपाईले यसरी क्वेसन गर्न सक्नुहुन्छ। यदि उसले पर्मिसन दिन्छ भने चाहिँ तपाईले है कुरा गर्न सक्नुहुन्छ। अर्को पोइन्टमा कुरा गर्नु पर्दा फेरि could you please show me the way है, यो भनेको एउटा चाहिँ तपाईले बाटो देखाउनका लागि अनुरोध गर्नु। यदि तपाईको लागि कहीँ जानु परेको छ भने चाहिँ तपाईले यसरी भन्न सक्नुहुन्छ, could you please show me the way, कृपया मलाई बाटो देखाइदिनुहुन्छ कि भनेको है। Could you please show me the way, यो भनेको कृपया मलाई बाटो देखाइदिनुहुन्छ कि तपाईले है। यदि तपाईहरू हराइराख्नु भएको छ अथवा तपाईलाई बाटो थाहा भएन, त्यहाँ जाने आफ्नो गन्तव्यको बाटो थाहा भएन भने तपाईले आफूभन्दा अग्रज व्यक्तिहरूसँग यसरी क्वेसन गर्न सक्नुहुन्छ, could you please show me the way, कृपया मलाई बाटो देखाइदिनुहुन्छ कि भनेको है। अर्को पोइन्टमा कुरा गर्नुपर्दा I apologize for arriving late. यदि तपाईँ कुनै पनि मिटिङ है, मिटिङमा, स्कुलमा, पार्टीमा है कहीँ पनि लेटमा पहुँच्नुभयो भने है, तपाईँ पुग्नुभयो भने चाहिँ I apologize for you arriving late, I apologize for arriving late, ढिलो आएकोमा म क्षमा चाहन्छु। नेपालीमा ढिलो आएकोमा म क्षमा चाहन्छु भनेको हो। I apologize for arriving late, ढिलो आएकोमा म क्षमा चाहन्छु है। तपाईले आफूलाई क्षमा मागेको, यदि सरी है, I apologize, मैले आफ्नो गल्ती महसुस गरेँ, ढिलो आएकोमा म क्षमा चाहन्छु भनेको हुन्छ। तपाईले आफूभन्दा अग्रज व्यक्तिहरूसँग एउटा कुनै पनि सजेसन माग्नु पर्यो है, कुनै एडभाइस माग्नु पर्यो, यदि तपाईले एडभाइस माग्नु पर्यो भने तपाईले यसरी भन्न सक्नुहुन्छ, your advice is very valuable to me, तपाईको सल्लाह मेरो लागि धेरै मूल्यवान छ। यो चाहिँ नेपालीमा। यदि अङ्ग्रेजीमा भन्नु पर्यो भने चाहिँ तपाईले यसरी भन्न सक्नुहुन्छ, your advice is very valuable to me, यो भनेको तपाईको सल्लाह मेरो लागि धेरै मूल्यवान छ। किनभने अहिले चाहिँ है धेरैले आफूले नजानेको कुराहरू हुन्छ, अग्रज व्यक्तिहरूसँग उहाँहरूसँग एक्सपिरियन्स हुन्छ, जसको कारणले हामी उहाँहरूसँग आफ्नो कुनै पनि एडभाइस लिन सकिन्छ। May I help you with that, के म हजुरलाई यसमा सहयोग गर्न सक्छु? यो भनेको तपाईले यदि कसैलाई है हेल्प गर्नु पर्यो, आफूभन्दा अग्रज व्यक्तिहरूलाई अथवा बुढोपाकाहरूलाई तपाईले सहयोग गर्नु पर्यो भने तपाईले त्यसरी प्रश्न गरेर गर्न सक्नुहुन्छ, may I help you with that. यदि तपाईलाई उसको तपाईलाई सहयोग चाहिन्छ भने चाहिँ उसले यस भन्छ, यदि तपाईलाई सहयोग चाहिएको छैन भने उसलाई तपाईको सहयोग चाहिएको छैन भने उसले नो भन्छ। May I help you with that, के म हजुरलाई यसमा सहयोग गर्न सक्छु? तपाईले प्रश्न गर्नु कति राम्रो कुरा हुन्छ, के म हजुरलाई यसमा सहयोग गर्न सक्छु? May I help you with that भन्न सक्नुहुन्छ तपाईले चाहिँ। अर्को पोइन्टमा जाउँ।
यो चाहिँ तपाईले है उसले तपाईलाई सहयोग गरेको छ, कुनै पनि एडभाइस देखाएको छ, दिएको छ, यदि तपाईलाई कुनै पनि दयालुपनको है कुनै पनि काम गरिदिएको छ भने चाहिँ तपाईले आफूभन्दा ठुलालाई भन्ने कुरा हुन्छ। यो चाहिँ thank you very much for your kindness है, यो भनेको तपाईको दयालुपनको लागि धेरै धेरै धन्यवाद। Thank you very much for your kindness, तपाईको दयालुपनको लागि धेरै धेरै धन्यवाद। तपाईले यति त भन्नु नै पर्ने हुन्छ उसको है, कुनै पनि सहयोगको लागि, सहयोगले तपाईलाई केही फाइदा अथवा तपाईलाई कुनै पनि एउटा कुनै पनि है सहयोग मिलेको छ भने चाहिँ तपाईले thank you so much for your kindness, तपाईको दयालुपनको लागि धेरै धेरै धन्यवाद भन्न सक्नुहुन्छ। यदि तपाईले आफ्नो सिट अथवा कुनै पनि सिट है तपाईले आफूभन्दा अग्रज व्यक्तिहरूलाई दिनु पर्यो भने चाहिँ तपाईले अङ्ग्रेजीमा के भन्ने त? यहाँ देख्न सक्नुहुन्छ, would you like to sit here, would you like to sit here. यो भनेको नेपालीमा के हजुर यहाँ बस्न चाहनुहुन्छ। Would you like to sit here, यो भनेको के हजुर यहाँ बस्न चाहनुहुन्छ भनेको हो। Would you like to sit here, तपाईले कुनै पनि अग्रज व्यक्तिहरूलाई यस्तो प्रश्न गर्न सक्नुहुन्छ कुनै पनि सिटको लागि है, सिटको लागि यदि तपाईँ बसहरूमा ट्राभल गर्दै हुनुहुन्छ अथवा कुनै बेन्चमा बस्नु भएको छ त्यसको लागि चाहिँ would you like to sit here, के हजुर यहाँ बस्न चाहनुहुन्छ। यदि तपाईलाई कसैको ओपिनियन है, कसैको सल्लाह सुझाव अथवा रायहरू लिनु पर्यो भने तपाईले यसरी भन्न सक्नुहुन्छ, I would like to hear your opinion on this matter. यो भनेको यस विषयमा म हजुरको राय सुन्न चाहन्छु। आफूभन्दा अग्रज व्यक्तिहरूसँग तपाईले कुनै पनि राय लिन पर्यो भने चाहिँ तपाईले यसरी भन्न सक्नुहुन्छ, I would like to hear your opinion on this matter. यो भनेको यस विषयमा म हजुरको राय सुन्न चाहन्छु। यो भनेको है आफूभन्दा अग्रज व्यक्तिहरूसँग कुनै पनि राय सल्लाह सुझाव लिनको लागि अनुरोध गरे जस्तो हुन्छ। अर्को पोइन्टमा कुरा गर्नुपर्दा I hope I haven't cause any inconvenience. यो भनेको मैले कुनै असुविधा पुर्याएँ कि है। यदि तपाईले यस्तो अप्ठ्यारो वर्डहरू तपाईले एड गर्नको लागि चाहिँ यसको स्पेलिङहरू घोक्न सक्नुहुन्छ। I hope I haven't cause any inconvenience, मैले कुनै असुविधा पुर्याएँ कि है। यदि तपाईँ उहाँसँग बसेर यदि कुनै असुविधा पुर्याएँ कि भन्ने जस्तो लागेको छ भने चाहिँ तपाईले मलाई आशा छ, I hope भनेको मलाई आशा छ मैले कुनै असुविधा पुर्याएँ कि, I hope I haven't cause any inconvenience भनेको आशा छ मैले हजुरलाई कुनै पनि असुविधा पुर्याएन होला भन्ने जस्तो पनि हुन्छ कि असुविधा पुर्याए कि भन्ने टाइपको क्वेसन गर्न सक्नुहुन्छ। Please take care of yourself, यो भनेको कृपया आफ्नो ख्याल राख्नुहोला। आफूभन्दा अग्रज व्यक्तिहरूलाई है तपाईले कुनै पनि यदि असुविधा भएको छ र तपाईले उहाँहरूलाई ख्याल गर्नुपर्ने हुनेछ कुनै सम्बन्ध स्वास्थ्यको बारेमा भन्दाखेरि तपाईले अब उहाँसँग छुट्टिँदा अथवा है तपाईँ अलि पर पर हुनुहुन्छ भने चाहिँ please take care of yourself तपाईले यसरी भन्न सक्नुहुन्छ, जसको अर्थ हुन्छ कृपया आफ्नो ख्याल राख्नुहोला। यदि तपाईँ त्यहाँ है असक्षम हुनुहुन्छ उपस्थित हुनको लागि भने चाहिँ तपाईले यसरी आफ्नो एउटा प्रश्न कुनै सुझाव दिन सक्नुहुन्छ, please take care of yourself, कृपया आफ्नो ख्याल राख्नुहोला भन्न सक्नुहुन्छ। I am honored to have learn this from you, हजुरबाट यो सिक्न पाउँदा म सम्मानित भएको छु। यदि तपाईले उहाँहरूसँगबाट केही सिक्नुभयो भने है बुढापाकाहरूसँग, आफूभन्दा अग्रज व्यक्तिहरूसँग अथवा कुनै पनि टिचरहरूसँग है तपाईले यस्तो राम्रो कुराहरू सिक्नुभयो भने चाहिँ तपाईले एउटा कुरा भन्न सक्नुहुन्छ, I am honored to have learn from this from you. यो भनेको हजुरबाट यो सिक्न पाउँदा म सम्मानित भएको छु, जसले गर्दाखेरि तपाईलाई राम्रो कुराहरूको ज्ञान भएको एउटा व्यक्तिको सक्षम व्यक्तिको रूपमा जताउँछ। I am honored to have learn this from you, यो कुरा सिक्न पाउँदा म है गर्वित भएको छु भन्न सक्नुहुन्छ। ओके एभ्रिवान, आजको लागि भिडियो यति नै। हजुरहरू मेरो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। यस्तै नै हामीले इङ्ग्लिस रिलेटेड है, इङ्ग्लिस सिक्ने तरिकाको भिडियोहरू हामी लिएर आइरहनेछौँ र हजुरहरूलाई कस्तो खालको भिडियो चाहिन्छ हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र हामी त्यही अनुसार हामी तपाईँ सामु भिडियो लिएर आउनेछौँ। यदि तपाईँहरू मेरो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला।